आज तपाईँहरूको माझमा मैले गएको हप्तामै भनेको थिएँ कि how to, हामी यहाँ स्पिरिचुअल ग्रोथको कुरोहरू आइरहेको थियो। अब हामी चाहिँ अस्तिको वचन हामीले हिब्रूको पुस्तकबाट एकदम स्पष्टसँगले हामीले बुझेका छौँ भनेदेखि अब त्यही पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ नबढेको कुरोहरू हामीले देखिरहेको थियौँ। भनेदेखि अब हामी आफ्नो आत्मिक जीवन, how to grow spiritually, हाम्रो जीवनलाई कसरी आत्मामा हामी बढाएर लान सक्छौँ त? यसलाई मैले धेरै लामोतिर लगेर धेरै लामो नै हुन्छ, तर आज तपाईँहरूको माझमा how to grow spiritually है, परमेश्वरमा हामी कसरी ग्रो हुन सक्छौँ र अन्तिममा ग्रो हुने व्यक्ति हेर्नुहोस् है। अब फेरि त्यो जस्तो जो व्यक्ति चाहिँ अलरेडी ग्रो भएर एकदम मेच्योर्ड भएर जान्छ भने उसको जीवन कस्तो हुन्छ भन्ने विषयमा दुईटा कुरोहरू आज म तपाईँहरूको माझमा बोल्नेछु। र विशेष गरी हामीले हिब्रूको पुस्तकबाट हामीले वचन सुन्दै आयौँ अनि सुन्ने क्रममा त्यहाँको मानिसहरूको जीवनबाट हामीले त्यतिखेरको मण्डलीको जीवनबाट हामीले देखिरहेको थियौँ कि उनीहरूको परमेश्वरको वचन सुन्ने कानहरू बोधो भएको छ भनेर लेखिएको थियो त्यहाँ। भनेदेखि आज हामी कसरी चाहिँ आज हामी सबैजना एकै दर्जामा हुन्छ भन्ने पनि होइन है। कतिपय हामी सबैजनालाई बढ्नु मनपर्छ, प्रभुमा म बढ्न चाहन्छु भन्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। प्रभुमा बढ्ने, म बढ्छु भन्ने चाहिँ सबैको चाहना हुन्छ। हेर्नुहोस्, म प्रभुमा बढ्न चाहन्छु भन्ने सबैको इच्छा हुन्छ, तर कसरी बढ्ने? अब प्रभुमा बढ्ने एउटा कसरी चाहिँ हामी एउटा सजिलो तरिकाले प्रभुमा बढ्न सकिन्छ त भन्दाखेरि तिनवटा कुरोहरू धेरै छन्, तर आज तिनवटा कुरोहरू म बताएर तपाईँहरूको माझबाट विसर्जन हुनेछु। पहिलो कुरो हो, परमेश्वरमा हामी स्पिरिचुअली ग्रोथ हुनुको निम्ति the word, परमेश्वरको वचन, परमेश्वरको वचन फर्स्ट वे चाहिँ के हो भन्दाखेरि चाहिँ स्पिरिचुअल ग्रोथ हुनुको निम्ति चाहिँ फर्स्ट नै हामी के देख्छौँ भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको वचनले चाहिँ हामीलाई जीवन दिन्छ। हालेलुया। र परमेश्वरको वचन चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन अध्ययनमा, परमेश्वरको वचनको स्टडी गर्नुमा, हामी जब परमेश्वरको वचन स्टडी गर्छौँ, परमेश्वरको वचन हामी अध्ययन गर्छौँ भने हाम्रो आत्मिक जीवन चाहिँ उन्नति हुँदै बढ्दै बढ्दै जाँदछ। प्रिय, यहाँ यसरी लेखेको थिएँ मैले, when we know the word of God, you have a solid foundation upon which you can build your spiritual life. एउटा यस्तो फाउन्डेसन बनिन्छ कि परमेश्वरको वचन बुझेको व्यक्तिले परमेश्वरको वचनको अध्ययन गर्दै गयो भने चाहिँ के हुन्छ भने तपाईँ र म चाहिँ परिपक्वतातिर दौडिँदै जान्छौँ। हालेलुया। र परमेश्वरको वचन यहाँ हामी भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखेको छ, भजन सङ्ग्रह 1 को 1, 2, 3, त्यहाँ एकमा के लेखेको छ भने धन्य त्यो मानिस जो भक्तिहीनताको सल्लाहमा हिँड्दैन भन्ने कुरो लेखेको छ। दुईलाई पढ्नेछु म। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ र उहाँकै व्यवस्थामा दिनरात मन गर्दछ। यहाँ दिनरात मन गर्दछ भन्ने शब्द यहाँ लेखिएको छ। भनेदेखि तब ऊ परमेश्वरको वचनमा दिनरात उसले अध्ययन गर्छ, परमेश्वरको वचन उसले पढ्दै जान्छ, परमेश्वरको वचन सुन्दै जान्छ भने ऊ के हुन्छ भन्दाखेरि तब ऊ पानीको नदीको किनारामा रोपिएको रुख झैँ हुनेछ। उसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्छ त्यो सफल हुनेछ। सबैले भन्नुहोस् आमेन। अब किन चाहिँ उसले जे गर्दाखेरि पनि ऊ सफल त हुन्छ त? अब हेर्नुहोस्, एउटा विश्वासी जीवनको कुरो गर्दैछु भन्दाखेरि उसले जे गर्दा पनि ऊ सफल त किन हुन्छ भन्दाखेरि चाहिँ उसले अलरेडी नै परमेश्वरको वचन बुझेको हुन्छ। हालेलुया। किन भन्दाखेरि परमेश्वरको वचन उसले बुझिसके पछाडि यो के हो, यो समस्या के हो भन्ने कुरो अलरेडी नै उसलाई थाहा हुन्छ। प्रिय हो, हामी सबैजना अब यो वचन बोल्दै गर्दाखेरि हामी सबैजना त्यही लर्निङ प्रोसेसमा छौँ। प्रिय हो, हामी त्यसरी नै बढिरहेको छौँ। म पनि, स्पेसली म पनि त्यसरी नै बढिरहेको छु। जब हामी परमेश्वरको वचन अध्ययन गर्दै जान्छौँ भने तपाईँ र मलाई परिपक्वता एकदम तपाईँ र मलाई चाहिँ दह्रो बनाउँछ। अनि जसले जे गर्छ त्यो सफल हुनेछ, उसले जे गर्दछ त्यो सफल हुनेछ। कारण किन भन्दाखेरि परमेश्वरको वचन उसले गहिरो तरिकाले स्टडी गरेर उसले बुझेको हुँदछ। किनभने अब यसको इक्जाम्पल चाहिँ म के दिन चाहन्छु भन्दाखेरि शद्रक, मेशक र अबेदनगो जब यी तिनजना व्यक्तिलाई, हामीलाई यो स्टोरी सबैजनालाई थाहा छ प्रिय है, हामीले धेरै पटक यसको वचन पनि सुनेका छौँ। भने यी तिनजना व्यक्तिले जुन मूर्तिलाई उनीहरूले ढोकेन है, मूर्तिलाई उनीहरूले त्यो ढोक्नु मानेन, तर उनीहरूले के सोचे, उनीहरूले मृत्यु नै रोजे। अनि मलाई पनि मैले धेरै कुरोमा यो सम्झिँदै सोच्दै लाँदाखेरि मलाई एक प्रकारको भित्र के आवाज आयो भन्दाखेरि चाहिँ यी व्यक्तिले अटोमेटिक पवित्र आत्माले आएर उनीहरूले त्यो काम गरेको होइन प्रिय। हेर्नुहोस्, अटोमेटिक पवित्र आत्माले आएर म ढोक्दिनँ भनेको होइन प्रिय। कारण यो तिनजना व्यक्तिले त्यो मूर्तिलाई नढोकेको कारण चाहिँ यो हो कि उनीहरूले व्यवस्थाको पुस्तक चाहिँ रात दिन पढेको थियो। व्यवस्थाको पुस्तक चाहिँ मोसाले दिएको पुस्तक चाहिँ सबै कुरो उनीहरूले डल्लै प्राप्त गरेको थियो, खाएको थियो। अनि उनीहरूले त्यो चाहिँ वचन चाहिँ हृदयमा राखेको थियो। जस्तै परिस्थिति आउँदा पनि उनीहरू परमेश्वरलाई पुज्न बाहेक अरू कुनै कुरालाई पनि पुजेन प्रिय। यहाँ फरक यो छ, किन भन्दाखेरि तिनजना व्यक्तिले चाहिँ परमेश्वरको वचन, व्यवस्थाको पुस्तक चाहिँ मूर्तिलाई पुज्नु हुँदैन, मूर्तिलाई ढोक्नु हुँदैन, परमेश्वरदेखि बाहेक अरू त्यो ईश्वर छैन भन्ने कुरोहरू उनीहरूलाई थाहा भएको कारणले गर्दाखेरि उनीहरूले त्यो मूर्तिलाई ढोकेन प्रिय। किन भन्दाखेरि परमेश्वरको वचन थाहा भएको कारणले गर्दाखेरि, गहिरो स्टडी गरेको कारणले गर्दाखेरि यहाँ देखेको छ दिनरात मन गर्दछ। हाम्रो मन, हाम्रो स्पिरिचुअल ग्रोथ, हामी प्रभुमा बढ्न चाहन्छौँ भने हाम्रो मनले चाहिँ परमेश्वरको वचनमा रात दिन हाम्रो मन लाउनु पर्यो। हालेलुया भन्नुहोस् न, हालेलुया। किन भन्दाखेरि नि प्रिय, हाम्रो मन कतिजनाले सुन्दाखेरि मलाई पढ्नु आउँदैन, भाइले यहाँबाट भन्नुभयो, तर कतिजनाले सुनेर पनि धेरै वचनहरू प्रचार गरेको मैले देखेको छु। हालेलुया। किन भन्दाखेरि अब यहाँ परमेश्वरको त्यो एउटा इक्जाम्पल भयो ती तिनजना व्यक्तिको। हेर्नुहोस्, हामीले हाम्रो लाइफ यदि हामी ग्रोथ हुनु छ भने तपाईँले एउटा, मैले एउटा यहाँ बिरुवा लेखेको थिएँ, भाइले स्क्रिनमा हामी हेर्नेछौँ। मैले मेरै घरको बिरुवा पनि मैले फोटो खिचेको थियो, तर त्यो कुरो मैले मिस गरेको छु। यो बिस्तारै उम्रिँदाखेरि मैले अस्ति पनि भन्दै थिएँ, हामीले चाइल्ड, युथ अनि त्यहाँदेखि मेन है, तिनवटा स्टेपको कुरोहरू देखाइरहेको थियो अस्तिको हप्तामा। भनेदेखि तपाईँले कुनै पनि कुरो रोप्दाखेरि एउटा सानो बिरुवा रोप्नु भएको हुन्छ। मेरो श्रीमतीले खुर्सानीको बिरुवा रोपेको थियो, झन्डै योभन्दा धेरै ठुलो भएको छ। तपाईँले पनि सानो बिरुवा दाना सानो रोप्नु भएको हुन्छ, त्यो बिस्तारै बढ्दै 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 आउँछ अनि बढ्दै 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 ऊ ठुलो हुन्छ। यो त्यतिकै ठुलो हुन्छ प्रिय। कतिजना रोप्नु भएको छ आमाहरू भन्नुहोस् न, यो त्यतिकै ठुलो हुन्छ आफै? हेलो भन्नुहोस् न, यसलाई के गर्नुपर्छ? पानी लाउनु पर्ने हुन्छ, तपाईँले गोड्नु पर्ने हुन्छ, अनि मलहरू लाउनु पर्ने हुन्छ प्रिय हो। अनि यो बढ्दै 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 जान्छ प्रिय हो। हाम्रो जीवन पनि हामी ग्रोथ हुन चाहन्छौँ, हामी बढ्न चाहन्छौँ, प्रभुमा हामी अघि बढ्न चाहन्छौँ भने हाम्रो जीवनमा पनि परमेश्वरको वचन, दिव्य वचन लाउनु पर्यो। जब परमेश्वरको वचन तपाईँले राख्नुहुन्छ नि हृदयमा, हावा हुन्डरी आउँछ, मूर्तिलाई ढोक्ने परिस्थितिहरू आउँछ, भोलिको दिनमा विभिन्न प्रकारको कुरोहरू आउँछ, तपाईँ त्यो कुरोमा निहुरिनुहुन्न। कारण तपाईँले वचन, परमेश्वरको वचन अध्ययन गर्नुभएको छ। प्रभुको वचनले भन्दछ, कसैले भेट्नुभयो भने पढिदिनुहोस् त, दोस्रो तिमोथी 3:16, दोस्रो तिमोथी 3:16। यो मैले देखाउन मात्रै चाहेको, त्यो पढिदिनुहोस् न एकचोटि।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र त्यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
आमेन। सबै कुरो चाहिँ बाइबलमा छ प्रिय। अब परमेश्वर माथि स्वर्गबाट आउनुहुन्न प्रिय, किन भन्दाखेरि परमेश्वरले अलरेडी नै सबै कुरो चाहिँ यो पुस्तकमा लेखिदिएको छ। तपाईँको जीवन कुन वेमा जाँदैछ होइन, के गर्नुपर्ने भन्ने विषयमा खोज्नुभयो भने यो बाइबलै पाउँछ। सबै सुरुदेखि अन्त्यको कुरोहरू हामी यही बाइबलमा पाउँछौँ। परमेश्वरले सबै कुरोहरू लेख्नुभएको छ। अनि यो अध्ययन गर्दै हामी जान्छौँ भने हाम्रो लाइफ, हाम्रो स्पिरिचुअल ग्रोथ चाहिँ जसरी यो सानो मुना, सानो दाना बढ्दै जाँदछ, त्यसरी नै हाम्रो जीवन स्टेप बाई स्टेप बिस्तारै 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 बढ्दै परिपक्वतातिर जाँदछ। हालेलुया। र त्यसै गरी अब बाइबल स्टडी है, बाइबल स्टडी यसले के गर्छ भन्दाखेरि, मैले इङ्ग्लिसमा कतिजना भाइ बहिनीले बुझ्नुहुन्छ, बुझ्नुहुन्न भनेर मैले नेपाली भनेर इङ्ग्लिसमा पनि भनेको छु। Bible study help us to gain a better understanding, आमेन भन्नुहोस् न, of who God is and his role in our life. परमेश्वरको रोल हाम्रो लाइफमा के छ है, र हामी चाहिँ आज यसले चाहिँ बेटर अन्डरस्ट्यान्डिङ, परमेश्वरको गहिरै कुरोहरू बुझ्नमा हामीलाई तालिम गर्दछ। र कतिजनाले अब यो हामी यो वचन अध्ययनको कुरोलाई हेर्छौँ। अब कतिजनालाई प्रश्न लाग्छ होला, मलाई त भाइ यहाँबाट भनिदिनु भयो, हामीलाई वचन पढ्नु आउँदैन है। कतिजनालाई मैले सोचे जस्तो मैले त पढिनँ भन्ने कुरो नै आउँछ। सही हो, कतिजनाले उमेरमै स्कुल छोड्नुभयो, उमेरमै गोठालो गर्नु परिस्थितिहरू आयो, कसैले पढ्नु पाएन होला प्रिय हो। तर एउटा कुरो हामीले विचार गर्नुपर्छ कि ज्ञानको भण्डारी चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ माग्नुहुन्छ, प्रभुले दिनुहुन्छ। किन भन्दाखेरि अब दोस्रो स्टेपमा म अहिले कन्टिन्यू जानेछु। र दोस्रो कुरो के छ भन्दाखेरि, पहिलो हामी परमेश्वरको वचन अध्ययन, स्टडी, डिप कुरोमा हामीलाई जानको निम्ति जब हामी तपाईँले परमेश्वरको वचन अस्ति हामीले शुक्रबारको दिन हामीले सुन्दै थियौँ राजदाईकोबाट लाबर तन्केको तन्केको कुरो उहाँले भन्दै हुनुहुन्थ्यो, म पावल जस्तो एकदम त्यो वचन तपाईँले मेडिटेट गर्नुहोस् न, गहिरो रूपले सम्झिनुहोस् त, तपाईँ र मैले केही पनि गरेको छुइनँ। त्यसरी परमेश्वरको वचन तपाईँले अध्ययन गर्दै जानुहोस्, अध्ययन गर्दै जानुहोस्, परमेश्वरको वचन सुन्दै जानुहोस्। तपाईँ यति गहिरैमा जानुहुन्छ, तपाईँलाई यस्तो फिल हुन्छ कि साँच्चै नै तपाईँ परमेश्वरसँगै हुनुहुन्छ। अहिले पनि त्यो फिल होला, तर अझै परमेश्वरको वचन तपाईँले बुझ्नुभएको छ भने हावा उन्डरी आओस्, चाहे जस्तै परिस्थिति आए तापनि त्यसमा अडिग रहने सक्ने व्यक्ति बन्नुहुन्छ। यो मलाई पनि, म आफै पनि भन्दैछु प्रिय हो। अनि दोस्रो कुरो के छ भन्दाखेरि, पहिलो हाम्रो परमेश्वरको वचन अध्ययन प्लस दोस्रो कुरोमा प्रार्थना। पहिलो परमेश्वरको वचन, दोस्रो प्रार्थना। अब यहाँ पहिलो थेसलोनिकी 5:17 भन्दछ, निरन्तर प्रार्थना गरिरह। हालेलुया। Never stop praying. परमेश्वरको वचनले भन्दछ निरन्तर प्रार्थना गरिरह। थेसलोनिकीको पुस्तकमा लेखेको छ, नेभर स्टप प्रेइङ है, प्रार्थना गरिरह, प्रार्थनामा लागिरह भनेर प्रभुको वचनले भन्दछ प्रिय हो। प्रार्थना चाहिँ यस्तो हतियार हो प्रिय हो, हरेक बन्धनहरू तोडिने प्रार्थनाद्वारा हो। हालेलुया। हामी परमेश्वरको नजिक त जान, हाम्रो स्पिरिचुअल ग्रोथ हामीले बढाउनु छ, परमेश्वरमा हामी नजिक जानु छ भने परमेश्वरको वचन पढ्नु पर्यो। पढेर मात्र होइन प्रिय हो, त्यसलाई हामीले प्रार्थनाद्वारा पनि हामीले वचन प्रार्थनाद्वारा हामीले परमेश्वरको वचनलाई सुरुवात गर्नु पर्यो। प्रार्थना पनि हामीले गर्नुपर्दछ। जो प्रार्थना चाहिँ हाम्रो जीवनमा धेरै लाभदायकको कुरो। जब हामी प्रार्थना गर्छौँ भने हामीलाई धेरै कुरोहरू, यस्तो कुरोहरू थाहा छ कि पत्रुस जब जेलखानामा थियो, आमा दिदीबहिनीले धेरै स्वरले प्रार्थना गर्नुभयो। मलाई लाग्छ त्यतिखेरको आमा दिदीबहिनीले धेरै प्रार्थना गर्नुभयो। पेन्टिकस्टलको समयमा त्यतिखेरको विश्वासीहरू धेरै प्रार्थना गरे। प्रार्थना गर्दाखेरि यो घरमा प्रार्थना गरेको जेलखानाको बन्धनहरू तोडियो। हालेलुया। प्रार्थना त्यो हो र प्रार्थनाद्वारा हामी साँच्चै नै परमेश्वरको नजिक त जान सक्छौँ र परमेश्वरको महिमालाई हामी झार्न सक्छौँ प्रिय। यो हामीले जान्नुपर्ने कुरो के भन्दाखेरि हामी आत्मामा बढ्नु छ भने प्रार्थना हो प्रिय। हाम्रो जीवनमा प्रार्थनाहरू कतिजनालाई त्यो वे मिलाएर आउँदैन होला, तर हामीले प्र्याक्टिस गरौँ। त्यो प्रार्थना हामीले एकदम बिस्तारै जुनै शैलीले भए पनि प्रभुलाई पुकार्न सक्नु पर्यो। दोस्रो स्टेप त्यो हो। र कतिजनालाई यो लाग्छ होला जीवनमा हामी भुटानमा नेपालमा आउँदाखेरि इन्टरनेट थिएन प्रिय हो, इन्टरनेट थिएन। मलाई यो जब अध्ययन गर्दाखेरि अहिले तपाईँ प्रत्येकको घरमा 4-5 वटा फोन होला, प्रत्येकको घरमा सानो नानीहरूको पनि होला होइन, ठुलोको पनि होला। अहिले त इन्टरनेटको जमाना छ। तपाईँलाई वचन अध्ययन गर्नु आउँदैन भने तपाईँले वचन युट्युबमा लाउनुहोस्, सुन्नुहोस्। दिनमा एउटा सुन्नुहोस्, एउटा दिनमा दुईटा सुन्नुहोस्। यदि तपाईँलाई परमेश्वरको नजिक त जानु मन छ, यदि तपाईँ ग्रोथ भएको, आफूले ग्रोथ गर्न चाहनुहुन्छ भने युट्युब खोल्नुहोस्, प्रभुको वचन सुन्नुहोस्। प्रभुको वचनद्वारा तपाईँले आफ्नो जीवनलाई एकदम परमेश्वरको नजिक त लानुहोस्। कारण किन भन्दाखेरि अहिलेको जमाना हामीले फेसबुकतिर हेर्दा पनि हामीले वचनै वचन पाउँछौँ प्रिय हो। तर हामीले हाम्रो जीवनलाई, आत्मिक जीवनलाई हामी बढाउनु छ भने विभिन्न माध्यमहरू हामीसँगै छ, तर विडम्बना कुरो, एकदम दुःख लाग्दो कुरोहरू, त्यो कुरो कतिपय हामीले युटिलाइज गरेका छैनौँ। थाहा छ तपाईँलाई के को कारण हो? विभिन्न कारणहरू छ। म यहाँबाट प्रश्न सोध्न चाहन्छु, कतिजनालाई मलाई आउँदैन हो, म त यस्तो गर्नु प्रार्थना गर्न आउँदैन, यस्तो गर्न आउँदैन भन्ने कतिजना हुनुहुन्छ होला या हुनुहुन्न, मलाई थाहा छैन। तर म एउटा इक्जाम्पल सोध्नु मन लाग्यो। म हाम्रो आमाको इक्जाम्पल दिन मन लाग्यो। आमाले नेपालमा, भुटानमा अथवा नेपालमा हाउसकिपिङ गरेर आउनुभएको थियो। मैले आमालाई सोधेँ, हेर्नुहोस्, अनि मैले अब उहाँलाई सबै म सोध्दिनँ। अनि उहाँले यहाँ आएर काम गर्नुभयो हाउसकिपिङ, उहाँले भन्दैन त्यो ब्रेक कहिले हो, लन्च कहिले हो, त्यस्तो त्यो कन्सेप्टै छैन। त्यति आतुर काम सक्नुको निम्ति मलाई कसरी गर्नुभयो होला त्यो कोठा नम्बर नचिन्नु हुने आमाले कसरी चाहिँ त्यो ताउली विभिन्न कुरोहरू माग्नुभयो होला जस्तो मलाई लाग्थ्यो। हेर्नुहोस् है, तर उहाँले सङ्घर्ष गर्नुभयो नि, गर्नु भएन? हेलो भन्नुहोस् न, गर्नुभयो हो। उहाँको दिमागमा उहाँले के सोच्नुभयो त, मैले यो काम सक्नुपर्छ, यो मेरो जिम्माको कुरो हो, न मैले यो कुरो गरेन मलाई भने मलाई यहाँबाट फायर गर्छ भन्ने एउटा डर छ। अनि उहाँले त्यो ब्रेक कहिले हो के हो, ब्रेकमा नगई खाइ नखाई एकदम दुःख गरेर चाहिँ बिस्तारो बिस्तारो जीवनमा तनावहरू आयो, काम छोडौँ कि के गरौँ भन्ने विभिन्न कुरोहरू आउँदै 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 अहिले आएर उहाँ परिपक्वतामा जानुभयो। उहाँले अहिले कोठा बरु मलाई सिकाउनुहुन्छ, हाउसकिपिङको सबै कुरोहरू उहाँले मलाई सिकाउनुहुन्छ। कारण कसरी? सुरुमा उहाँले सङ्घर्ष गर्नुभयो। परमेश्वरको वचन तपाईँलाई आउँदैन नभन्नुहोस् प्रिय, आज एउटा पढ्नुहोस् अनि त्यहाँदेखि प्रार्थना गर्नुहोस्। किन भन्दा प्रभुले भन्नुभएको छ, प्रभु चाहिँ ज्ञानको भण्डारी हुनुहुन्छ। प्रभुले ज्ञानको कमी छ भने तिमीहरूलाई प्रभुसँग माग भनेर याकुबको पुस्तकले भन्दछ। अनि मैले जब आमाको त्यो कुरो देख्दाखेरि चाहिँ मैले अघि उदाहरण भन्दै थिएँ, हाम्रो जीवनमा पनि त्यसरी नै अब प्रभुले तपाईँ र मलाई चाहिँ फायर गर्नुहुन्न है, प्रभुले मलाई फायर गर्नुहुन्छ र परमेश्वरको वचन पढ्नुपर्छ भन्ने चाहिँ होइन, तर प्रभुको वचन मैले पढ्नुपर्छ, म एउटा आत्मामा चलन हुनुपर्छ, आत्मामा म ग्रोथ हुनुपर्छ। प्रभु मात्रै यो संसारको सबै कुरो चाहिँ केही होइन, तर प्रभु मात्रै हो। मेरो मृत्यु पश्चात पनि उहाँसँगै बस्ने चाहिँ उहाँ मात्रै हो भन्ने कुरो जब तपाईँ र मेरो कन्सेप्टमा रहन्छ भने तपाईँ र मैले अध्ययन गर्नु सुरु गर्छु। जब तपाईँ र म अध्ययन गर्न सुरु गर्छौँ नि प्रिय, हाम्रो जीवन अटोमेटिक बिस्तारै बिस्तारै बढ्दै जान्छ। स्लो प्रोसेसमा, एकै तालमा ठुलो बिरुवा हुँदैन, बिस्तारै बिस्तारै गर्छ। र प्रार्थना साथसाथै प्रार्थना गर्दै प्रार्थना गर्दै जानु पर्दछ। किन भन्दाखेरि नेभर स्टप प्रेइङ। कतिजनालाई त श्रीमान श्रीमती हुनुहुन्छ होला होइन, कतिजनालाई त प्रार्थना नगरी सुत्यो त भन्नु पनि हुन्छ होला। कतिखेर प्रार्थना गर्नु पनि बिर्सिन्छौँ होला हामी यो व्यस्त कारणले गर्दाखेरि, सम्झाउनु पर्ने पनि हुन्छ होला। तर प्रिय, हाम्रो आत्मिक जीवन अगाडि बढाउनु छ। संसार घिनलाग्दो छ, संसारको परिस्थितिहरू डरलाग्दो छ, समयहरू यस्तो कुरोहरू आउँदैछ। हाम्रो कान त्यो हिब्रूको पुस्तकमा लेखे जस्तै हाम्रो सुन्ने कान, परमेश्वरकोमा सुन्ने कान बोधो नहोस् प्रिय, त्यो बोधो नहोस्। हाम्रो जीवन चाहिँ आज मेच्योर्डमा माथि पुग्नको निम्ति चाहिँ परमेश्वरको वचन अध्ययन गरौँ, साथसाथै प्रार्थना गरौँ। किन भन्दाखेरि प्रार्थनामा शक्ति छ। यहाँ भनेको छ मर्कुस 11:24 मा, Therefore I tell you, whatever you ask in prayer, believe that you have received it and it will be yours. तिमीहरूले प्रार्थनामा जे माग्दछौ त्यो अघि नै तिमीहरूको भइसकेको छ भन्नुभएको छ। तपाईँलाई ज्ञानको कमी छ, प्रभु मलाई सिकाउनुहोस्, प्रार्थना गर्नुहोस् प्रिय। आउँदैन तपाईँलाई भने युट्युबहरू खोलेर परमेश्वरको वचन खोल्नुहोस्, पढ्नुहोस्, भन्नुहोस्। मैले एकचोटि हाम्रो धन्दैकोमा, हाम्रो सल्लाहकार धन्दैकोमा वचन बाँड्दै थिएँ, हे यरूशलेम हे यरूशलेम भन्ने वचन बाँडिसकेपछि उहाँले मलाई एउटा शब्दमा भन्नुभयो, आज मलाई भाइले वचन बाँड्नुभयो, केर खाएको याद आयो भन्नुभयो। हेर्नुहोस्, अब धेरै अगाडिको कुरो, त्यो मनमा कतिजना हामी आमा बाउ दिदीबहिनी हुनुहुन्छ, त्यसरी परमेश्वरको वचन हृदयमा राखिरहनुपर्छ। तपाईँले यहाँबाट बोलेको वचन सुन्दै हुनुहुन्छ, मैले त्यतिखेर नै यो वचन सुनेको थिएँ। आमेन। परमेश्वरको वचन हृदयमा राख्नु सक्नु पर्यो, अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो र परमेश्वरको वचन सुन्नु पर्यो। हाम्रो सुन्ने कान चाहिँ तिखो हुनुपर्दछ प्रिय। हालेलुया। अब तेस्रोमा म छोटकारीमा जानेछु। तेस्रोमा के छ भन्दाखेरि सेवकाई। हेर्नुहोस् है, पहिलो हाम्रो परमेश्वरको वचन प्रार्थना अनि सेवकाई। अब सेवकाई यहाँ हिब्रूको पुस्तक 10:25 भन्दछ, And let us not neglect our meeting together as some people do, but encourage one another, especially how that the day of his return is drawing near. परमेश्वर नजिक हुनुहुन्छ, अब परमेश्वरको समय आउँदैछ। यसै कारणले टुगेदर भेलाको कुरोहरू गरिएको छ प्रिय। सङ्गतिमा भेला हुनु नछोडा भनेर प्रभुको वचनले हिब्रू 10:25 भन्दछ। अब यो कुरोलाई हामी हेर्दै जाने भने प्रेरितहरूको समयमा जब हामी प्रेरितको पुस्तक 2:42 42मा हामी हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, त्यहाँको मण्डलीहरू चाहिँ उनीहरू चाहिँ रात दिन परमेश्वरको भक्तिमा लागिरहन्थे। यति उनीहरू उत्साहित थियो, कारण किन भन्दाखेरि उनीहरूप्रति परमेश्वरको डर थियो। त्यहाँ बाइबलले भनेको छ, प्रेरितको पुस्तक 2:42 दिन हेर्दै जानुभयो भने त्यहाँ भनेको छ ती व्यक्तिहरूमा डर छायो, त्यहाँ विभिन्न कामहरू भएको छ, विभिन्न हिलिङको कुरो भएको कारणले गर्दाखेरि मानिसहरू डराए, ओ परमेश्वर साँच्चै हुनुहुन्छ भन्ने उनीहरूले चाहिँ बुझेर, साँच्चै हृदयले बुझेर उनीहरू चाहिँ परमेश्वरमा भक्ति लाएर, यो भनेको छ प्रेरित 2:42मा, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। आमेन। दृढतापूर्वक एकदम उनीहरू चाहिँ दृढतापूर्वक लागिरहन्थे। उनीहरूले नेभर स्टप भने जस्तै उनीहरूले कहिले पनि स्टप गरेन, उनीहरू लागिरहन्थ्यो, लागिरहन्थ्यो। शिक्षामा, रोटी भाँचाइमा, प्रार्थनामा उनीहरू दृढतापूर्वक लागिरहन्थ्यो। जब मानिस चाहिँ आज परमेश्वरको सेवकाईमा, प्रार्थनामा, वचन अध्ययनमा ऊ यो तिनवटा कुरोमा, धेरै कुरो पनि चाहिँदैन, यी तिनवटा कुरोमा ऊ पोख्ता हुन्छ, ऊ एकदम त्यो कुरोमा ठिक छ भने उसको नजर ऊ परमेश्वरमा बलियो हुँदै चिल झैँ माथि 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 उड्न थाल्छ। हालेलुया।
हालेलुया।
कसलाई मन पर्दैन होला र त्यो चिलको शब्द सम्झिनुहोस् न, मैले धेरै अगाडि बाँडेको थिएँ। र हामीले यहाँबाट यो कुरो पाउन सक्छौँ कि भेला हुने कुरो, यो भेला हुने कुरो जब प्रभु येशू ख्रीष्टले पेन्टिकोस्टको दिन आउनुभन्दा अगाडि नै परमेश्वर प्रभु येशूले यो कुरोहरू भन्नुभएको थियो। र कतिजनालाई हामीलाई सङ्गति यहाँ भनेको छ, सङ्गति के जानु भन्ने कुरोहरू नै हुन्छ। सङ्गति हेर्नुहोस् है, सङ्गत भन्ने कुरो पहिलो कुरो आउँछ। स्पिरिचुअल ग्रोथको कुरो गर्दैछु। स्पिरिचुअल ग्रोथमा तपाईँको सङ्गत रङ छ भने तपाईँ ग्रोथ हुन सक्नुहुन्न। हेर्नुहोस्, एकजना पास्टर सामुएलले भन्नुभएको थियो मलाई, मैले हेर्दा गर्दै फेसबुकमा देखिरहेको थियो, तपाईँ 5जना बुद्धिमानी व्यक्ति हुनुहुन्छ, तपाईँ यो 5जना बुद्धिमानी व्यक्तिसँग तपाईँ हिँड्नुभयो भने तपाईँ पनि बुद्धिमानी बन्नुहुन्छ। 5जना धनी व्यक्तिसँग तपाईँ हिँड्नुभयो भने 6मा तपाईँ धनी व्यक्ति बन्नुहुन्छ। हेर्नुहोस्, अब 5जना नयाँ गाडी किन्ने व्यक्तिमा तपाईँ 5जनासँग हिँड्नुभयो, 6जनामा तपाईँ नयाँ गाडी किन्ने बन्नुहुन्छ। हो कि होइन? भन्नुहोस् न, हो कि होइन? तपाईँको 5जना साथी चाहिँ एकदम विद्वान छ भने तपाईँ 6जनामा तपाईँ विद्वान बन्नु सक्नुहुन्छ। भन्नुको मतलब बुझ्दै हुनुहुन्छ कि या हुनुहुन्न प्रिय? यदि तपाईँ परमेश्वरको भक्ति, परमेश्वरको सङ्गति, सेवकहरूसँग तपाईँ लागिरहनु भएको छ भने नि प्रिय, तपाईँको जीवन सेवकको जीवन हुँदै जान्छ। तपाईँको सङ्गतले पनि फरक पर्दछ। सङ्गति भन्ने कुरो छ। अब तपाईँको सङ्गत चाहिँ फाल्टो। हेर्नुहोस्, अब तपाईँ विश्वासदेखि विश्वास नगर्ने हाम्रो साथीहरू हुनुहुन्छ, छन्, सबैजनाको छ, तर तपाईँको सङ्गत चाहिँ पाखापट्टि धेरै छ भने प्रिय सम्झिनुहोस्, तपाईँले गलत काम गर्दैछ भने अब यी भाइ प्रभुको वचनले त्यसो भन्छ भन्नुहुन्छ?
भन्नुहुन्न।
भनिदिनुहोस् न, भन्नुहुन्छ?
भन्नुहुन्न।
किन भन्नुहुन्न? किन उनीहरूले परमेश्वरको वचनै बुझेको हुँदैन। तपाईँले गर्दै हुनुहुन्छ, अलिक खाउ न, अलिक गर न भन्नु थाल्छ, किन उनीहरूले परमेश्वरको वचनै बुझेको हुँदैन क्या प्रिय। भने पछाडि हाम्रो सङ्गत कोसँग हुनु पर्यो भन्दाखेरि विश्वास गर्ने व्यक्तिहरूसँग। तपाईँ हिँड्नुहुन्छ, सङ्गति हिँड्दै हुनुहुन्छ, भाइ त्यसो बोल्नु हुँदैन है, बहिनी त्यसो गर्नु हुँदैन है, अटोमेटिक तपाईँ के हुनुभयो? बेस्ट बन्नुभयो। मैले घमण्ड गरेर भनेको होइन। यदि म अमेरिकामा प्रिय आएर म छुट्टै स्टेटमा हुनु भने सके थाहा छैन होला मलाई, म विश्वासमा यसरी वचन बोल्थेँ कि बोल्थेन भन्ने कुरो। हुन त प्रभुले मलाई चुन्नुभयो, तर मैले स्पोकेन झर्दाखेरि यस्तो व्यक्तिहरूसँग सङ्गत गरेँ जो व्यक्तिहरू चाहिँ प्रभुमा असल हुनुहुन्थ्यो। पास्टर दाको परिवार, मेरो बडाहरूको परिवार, साथसाथै विमल दाईको परिवार, भाइ विजयको परिवारमा म जहिले पनि धेरै उत्साहहरू मैले पूर्ण आन्टीहरूबाट धेरै उत्साह पाएको व्यक्ति हो म। हेर्नुहोस्, मेरो सङ्गत चाहिँ उहाँहरूसँग थियो। यदि म यहाँ आउने बित्तिकै सङ्गत चाहिँ अरूतिर हुनु भने भएकै कुरो गरौँ, म उतै नेपालबाटै विश्वास गरेर आएको व्यक्ति होइन, मेरो लाइफ अर्कै पनि हुन्थ्यो। तर यो सङ्गत, मेरो सङ्गत चाहिँ सङ्गतिप्रति भयो। यसै कारणले प्रभुले मलाई सङ्गतिमा डोर्याउनु भयो। यसै कारणले गर्दाखेरि प्रिय, सेवा सङ्गति पनि धेरै महत्त्वपूर्ण छ प्रभुको राज्यमा। किन भन्दाखेरि प्रभुले भन्नुभएको छ वचनमा, भेला हुनु नछोड। हाम्रो जीवनमा कतिपय लाग्छ होला, होइन म एक्लै पनि सेवा गर्नु सक्छु, एक दिन गरिन्छ, दुई दिन गरिन्छ, थाकिन्छ। प्रिय, भेला हुनु आवश्यकता छ र सङ्गति पनि हाम्रो जीवनमा महत्त्वपूर्ण छ। अनि यो तिनवटा कुरो चाहिँ एकदम एसेन्सियल छ, एकदम इम्पोर्टेन्ट छ। परमेश्वरको वचन पढाइमा, अध्ययनमा, अथवा तपाईँलाई आउँदैन, तपाईँले परमेश्वरको वचन दिनमा एकपटक सुन्नुहोस्। अनि दिनमा एकपटक सुन्दाखेरि हामी मेचिगनमा जाँदाखेरि हाम्रो आगीले एकदम परमेश्वरको वचन पटक पटक बोलिरहनु हुँदा म छक्कै परेँ, उहाँले पढ्नै नजानेको पास्टरहरूले भनेको कुरो धेरै सुनेर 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 उहाँले सबै कुरो भनिरहनु भएको थियो। हाम्रो जीवन पनि आज त्यसरी परमेश्वरमा प्रार्थनामा भयो, अनि परमेश्वरको सङ्गतिमा भयो, अनि त्यहाँदेखि परमेश्वरको वचनमा हाम्रो जीवन लाउँछौँ भने अटोमेटिक हाम्रो जीवन चाहिँ परमेश्वरमा डेभलप हुँदै, एकदम ग्रोथ हुँदै हामी चाइल्डदेखि मेच्योरमा हामी पुग्न सक्छौँ। हालेलुया। मण्डलीलाई के भन्नु खोजेको थिएँ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ मुनि नै थियो, उनीहरू चाहिँ खालि त्यो ब्याकस्लाइडको कुरोहरूमा आइसकेको थियो। त्यो व्यक्तिहरू चाहिँ, त्यो मण्डली चाहिँ उनीहरू परमेश्वरको वचन सुन्नु बोधो भइसकेको थियो। अहिले हाम्रो जीवनमा नि के जानु भन्ने प्रकारको कुरो छ भने तपाईँ त्यो स्टेपमा हुनुहुन्छ प्रिय। तर तपाईँ सङ्गतिमा निरन्तर हुनुहुन्छ, प्रार्थनामा निरन्तर हुनुहुन्छ, अनि त्यहाँदेखि परमेश्वरको वचनमा निरन्तर हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले यहाँ होइन प्रिय, माथि राख्नुहुन्छ।
आमेन।
हामी सबैजनालाई बढ्नु मनपर्छ। यो तिनवटा स्टेप छ प्रिय। जब हामी यो कुरोहरू चाल्छौँ भने हाम्रो आत्मिक जीवन कसैले पनि होइन, हामी आफसे आफूले परमेश्वरमा नजिकता लान सक्छौँ र बढाउन सक्छौँ।